नेपाल कम्युनिस्ट पार्टी नेत्र बिक्रम चन्द पक्षले सोमबार गरेको नेपाल बन्दको प्रभाव धादिङमा पनि परेको छ। आफ्नो कार्यकर्ता पक्राउ गरी हत्या गरेको विरोधमा नेपाल बन्दको घोषणा गरेको हो। सदरमुकाम क्षेत्रमा सामान्य रूपमा सवारी साधन चलेको थियो भने राजमार्ग क्षेत्रमा बन्दको प्रभाव बढी परेको छ। निजी सवारी साधन सामान्य रूपमा चले पनि सार्वजनिक सवारी अन्य समयभन्दा कम चल्दा यात्रुहरूलाई गन्तव्यमा पुग्न सास्ती भएको छ। पटक पटक हुने यस्ता बन्दका कारण आफूलाई निकै समस्या भएको यात्रुहरूले गुनासो गरेका छन्। बन्दकै कारण टाढाको बाटो हिँडेर आउनु परेकोले स्वास्थ्यमा झनै समस्या परेको बिरामीहरूले बताएका छन्।
अर्जुन अर्याल हो, म थाक्रेबाट आएको हो हजुर। अनि यस्तै अब यो कार्यालयतिर कामको कारणले आएको। अब यस्तै अब मलेखुसम्म अर्को गाडीमा आइयो, त्यसपछि गएर अब अहिले गाडी चाहिँ त्यहाँबाट पनि तपाईँको रिजर्भमा आएको। अब तपाईँको 50 रुपियाँ भाडा हुने ठाउँमा 150 रुपियाँ भाडा तिरेर लगाएर हामी यहाँसम्म आइएको छ। त्यही भएर अब अहिले चाहिँ अब फेरि फर्किनु पर्ने छ। अब फर्किँदाखेरि असम्भव भइरहेछ गाडीको, त्यस्तो भइरहेछ। हेर्नुहोस्, अब किन भन्दा अब समयमा आउने हुने काम आज हुने कामलाई भोलि लागेको छ, भोलि हुनेलाई पर्सि लागिरहेको छ हेर्नुहोस्। त्यसपछि गएर अब समयमा ओहोरदोहोर गर्नको धेरै समस्या भइरहेको छ, त्यस्तै भइरहेको छ।
यो बन्दले गर्दाखेरि चाहिँ होइन, किनकि अब म मात्र होइन, म लगायत सम्पूर्णलाई चाहिँ होइन, यहाँ जो जति हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ धेरै गाह्रो भएको छ कि। कसैको होला सायद कोही हस्पिटलमा हुनुहुन्छ होला, कोही विदेश जानलाई तयारी गर्दै हुनुहुन्छ होला होइन, उहाँलाई पनि धेरै गाह्रो भइरहेछ। त्यही भएर मलाई पनि एकदम धेरै गाह्रो लागिरहेछ कि। आफ्नो आफ्नो पार्टीमा जे जे जस्तो भए पनि होइन, यो गाडीहरू बन्द चाहिँ नगरिदिए हुन्थ्यो, गाडी स्कुलहरू चाहिँ बन्द नभइदिए हुन्थ्यो।
हामी बिरामी भएर उपचार गर्न आयो घरमा अब एकल सरो मान्छे नगई नहुने छ, अब जानलाई कसरी जाने भन्ने त्यही समस्या परिरहेछ।
अब घाम चर्कोले आकल बिकल भएको छ, प्रेसर छ, प्रेसरले लड्छ भन्ने उ छ, केही भइरहेको छैन। अब यस्तो बन्द त।
हामी तिनजना लगायत साथीहरू अब यस्तै हामी चाहिँ घुम्ने फिर्ने मान्छे, अहिले चाहिँ व्यापारको सिलसिलामा गाडी चढेर हामी चाहिँ तल हाइवे रोडमा आरुघाट मलेखु यतातिर कहाँ कहाँ जाने हाम्रो सोच थियो।
आरुघाट
अब यो बन्दको कारणले हामी चाहिँ अहिलेसम्म लगभग 12 बज्ने समयमा बिहानदेखि अहिलेसम्म हामी यहाँ बजारमै घुलमिलिरहेका छौँ।
बन्द।
त्यसै कारणले हामीले अब यस्तै व्यापार गरेर हामी गुजारा गर्ने मान्छे, साँझ बसेर चाहिँ होटलको भाडा 200-250 रुपियाँ तिर्नुपर्छ, अनि त्यसपछि खानुपर्छ। नकमाएपछि हामीलाई कामै छैन। त्यसै कारणले यातायातको सुविधा चाहिँ नभएका कारणले यता बजारमा आउँदा बजारहरू बन्द छन्, होटलहरू बन्द छन्। त्यसै कारणले हामी चाहिँ यो बजारमा यसै घुमिरहेका छौँ, तर्पिरहेका छौँ। अब यही कारणले गर्दा जुन आए पनि हामीलाई सडक, होटल, पेसा कुनै चिज पनि जति छ मर्का छ, हामी जनतैलै छ।
सीमित मात्रामा चलेका सार्वजनिक सवारी साधनमा कोचिएर यात्रा गर्न यात्रुहरू बाध्य भएका छन्। बिहानैदेखि सवारी आगमनमा केही प्रभावित भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी प्रकाश विष्टले बताउनुभयो।
अब यो बजारहरू लगभग 75% बजारहरू खुल्ला छन्, सदरमुकाम लगायत तल चाहिँ राजमार्ग आसपासका बजारहरू र ग्रामीण बजारहरू सबै गर्दाखेरि 75% बजार खुल्ला छन्, 25% चाहिँ बन्द भएको देखिन्छ भने शिक्षण संस्थाहरू करिब 95% खुल्ला छन्, कल कारखानाहरू 100% चलेका छन्, कार्यालयहरू 100% चलेका छन्। यातायातको हकमा चाहिँ राजमार्गमा स्कर्टिङ गर्नु परेको अवस्था छैन। धादिङ बेसीबाट तल राजमार्ग जाने जुन फुर्के खोलासम्म चाहिँ हामीले स्कर्टिङ गरेरै सवारी साधनहरू लाने लैजाने व्यवस्था मिलाएका थियौँ। र यसमा चाहिँ जस्तो अहिले हाम्रो आज चाहिँ राजमार्ग भएर धादिङ जिल्लाको राजमार्ग भएर काठमाडौँ प्रवेश गर्ने गाडीहरू चाहिँ 749वटा हाम्रो रेकर्डमा देखिया छ भने काठमाडौँबाट धादिङ जिल्ला हुँदै बाहिरिएको 611वटा गाडीहरू सवारी साधनहरू साना ठुला गरेर यो रेकर्डमा देखिन्छ। यसै गरी फुर्के खोला हुँदै यो धादिङ बेसी सदरमुकामसम्म चाहिँ आइपुगेको जम्मा 40वटा गाडीहरू हामीले स्कर्टिङ गरेर यता लिएर आएछौँ भने यताबाट केही गाडीहरू हामीले स्कर्टिङ गरेर विशेष गरी मालवाहक गाडीहरू, मालवाहक रिजर्भ गाडीहरू, निजी गाडीहरू र मोटरसाइकलहरू चाहिँ हामीले स्कर्टिङ गरेर तल राजमार्गसम्म पुर्यायौँ। यसमा चाहिँ अब यहाँबाट छुट्ने सार्वजनिक सवारी साधनहरू चाहिँ चलेको देखिया छैन।
त्यस्तै पृथ्वी राजमार्ग अन्तर्गत थाक्रे स्थित महादेव बेसीको आग्रा खोलाको पुलमा भेटिएको विस्फोटक पदार्थ पनि नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ।
धादिङको धुनीबेसी नगरपालिकाको नौबिसेमा फेला पारेको प्रेसर कुकर बम पनि नेपाली सेनाले निष्क्रिय गरेको छ।
खाग्रे गाउँपालिका वडा नम्बर 6 यो खाग्रा खोला भन्ने चाहिँ खोला छ, त्यो खोलाको पुलमा एउटा शङ्कास्पद वस्तु भेटिएको थियो। त्यसलाई चाहिँ हामीले 5:30 बजे नेपाली सेनाको डिस्पोजल टिमले चाहिँ डिस्पोज गरेको छ। त्यसै गरी अर्को चाहिँ धुनीबेसी नगरपालिका वडा नम्बर 6 चालिसे भन्ने ठाउँको सडककै छेउमा चाहिँ एउटा विस्फोटक पदार्थसहितको प्रेसर कुकर फेला परेको थियो। त्यो प्रेसर कुकर चाहिँ बिहान 5:30 बजे फेला परेको थियो र 6:50मा चाहिँ नेपाली सेनाको टिमले चाहिँ डिस्पोज गरेको थियो यसलाई।
बन्दको प्रभाव शैक्षिक संस्थाहरूमा पनि परेको छ।